भान्जी, उहाँ ज्वाइँ।
बधाई छ।
अब मैले भित्राउनु पर्ने छ यिनीहरूलाई।
किरण दाइलाई चाहिँ भेटिहाल्नु है पहिला। कता? भित्र हो। ल, बधाई छ बधाई छ, बधाई छ।
एकजना मान्छेभित्र यति धेरै गुणहरू हुन्छ नि। उहाँ एउटा प्रड्युसर हो, उहाँ एउटा समाजसेवी हो, उहाँ एउटा कलाकार हो, एउटा फ्यामिलीको राम्रो चाहिँ नि अगुवा हो भन्न चाहन्छु म उहाँलाई। र हास्यको विधाबाट उहाँले चाहिँ नि सम्पूर्ण देशलाई आफ्नो बनाउनु भएको छ। एउटा सर्वगुण सम्पन्न मानिसको रूपमा चाहिँ म किरण केसी दाईलाई चिन्छु र मलाई कस्तो गौरव महसुस भइरहेको छ कि किरण दाई केसी हो र मेरो माइती हो, किनभने हामी एउटै गोत्र वंशका हौँ होइन। म झरौँ राशिको केसी हुँ, उहाँहरू इमाडोलको। एकदम गौरव महसुस भइरहेको छ र दाईको यो प्रगतिले जहिले पनि एकदमै 100को स्पिड, त्योभन्दा पनि 1000को स्पिड लिएर अगाडि बढिरहोस् बढिरहोस् भनेर शुभकामना दिन चाहन्छु। र दाईको प्रगतिमा जहिले पनि हामी सँगै छौँ, साथ दिनेछौँ, यही भन्न चाहन्छु। दाई, be happy and make everybody happy. धन्यवाद, शुभकामना, शुभकामना दाई। यहाँ केकको कमी भइरहेछ, मेरो विचारमा केक पनि काटिन्छ होला एकछिनमा। धन्यवाद।
खास के सबभन्दा पहिले किरण केसी जसको आज असार 15मा जन्म भएको छ, जन्मदिनको उपलक्ष्यमा यस्तो भव्य किसिमले जन्मदिन मनाउनु भएको छ। जहिले पनि धेरै वर्षदेखि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु जन्मदिनको उपलक्ष्यमा। उहाँ एकजना एकदम स्मार्ट मान्छे हुनुहुन्छ, स्मार्ट कलाकारहरूमा उसमा पनि यो स्मार्टफोनको जमाना भएको, उहाँ स्मार्टको जहिले पनि स्मार्ट जहिले पनि अगाडि नै हुन्छ। नाम किरण, उहाँ जहाँ बस्छ त्यहाँ उज्यालो हुन्छ, रमाइलो हुन्छ। कहिलेकाहीँ मेरो घरमा पनि आउनुहुन्छ, मेरो घरमा आएर के यस्तो हँसाएर जान्छ, घरै रन्किरहन्छ, रमाइलोको रन्किरहन्छ, नाना भएर हुन्छ। फेरि कहिले आउँछ होला किरण केसी जस्तो लागिरहन्छ। घरमा आउँदाखेरि खाना बनाउने होइन, घरमा मासु सासु लिएर सबै पकाएर खुवाइदिन्छ मलाई त। अझ तपाईँले फलफुल खानु, फलफुल बोकेर आइदिन्छ फेरि। त्यस्तो मान्छे के अचम्मको एउटा परिवारको कहाँ सदस्य एउटा, म फेदीमा जन्मेको मान्छे इमाडोलको जन्मेको मान्छेसँग कस्तो सम्बन्ध भयो भनेर खुसी लाग्छ मलाई। किरण केसी भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै किरण केसीजीको श्रीमती सीता केसीजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो स्मार्ट श्रीमान पाउनुभयो तपाईँले, कस्तो जीवनसाथी पाउनुभयो तपाईँले, तपाईँलाई बधाई छ। उहाँको आमा बुवालाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवार, उहाँको छोराछोरी, उहाँको आफन्त सबैलाई हार्दिक बधाई दिन चाहन्छु। इमाडोललाई पनि बधाई दिन चाहन्छु। किरण केसी इमाडोलमा जन्मेको, जसको नाममा राता मकै चोक भनेर चोकको नाम सुद्धा बन्यो। ल अरूले धेरैले उहाँको नाममा केही न केही गर्दै गए, उहाँ आफैले पनि राता मकै गेट भनेर पनि बनाउनु भयो, हामीलाई पनि उदाहरण बनाउनु दिनुभयो। उहाँलाई धेरै धेरै त्यस कारण इमाडोललाई पनि बधाई दिन चाहन्छु। र अर्को साथसाथमा एसईई पास गर्नुभएकोमा करिश्मा केसीजीलाई एउटा धेरै विशेष बधाई दिन चाहन्छु। किनभने उहाँले इक्जाम्पल कामै, प्रशंसनीय कामै गरेर देखाउनु भएको हो। यो उमेरमा आएर चलचित्र क्षेत्रमा अलिकति फुर्सद मिलाएर पढेर एकाडेमिक क्षेत्रलाई महत्त्वलाई लुज गर्न नदिनुभएको उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको सम्मानित व्यक्ति राजाराम पौडेल भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनन्त वाग्ले भाइलाई बधाई दिन चाहन्छु। र आजै बर्थडे गर्नुभएका कमला बहिनीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब अरू त बधाई बाहेक अरू के भनौँ, किरण केसीजीले हरेक वर्ष एउटा एउटा टपिक्समा बोल्ने राखेको हुन्थ्यो र यसपालि पनि राखेको छ। मैले बिहान सोधेको थिएँ यसपालि के विषयमा बोल्ने भनेर सोद्धाखेरि त्यहाँ लेखेको छ हास्य व्यङ्ग्यमा युवा भनेर लेखेको छ, तर हास्य व्यङ्ग्यमा युवाको विषयमा कसैले पनि बोलेको थिएन। सब खालि प्रशंसा मात्र गरेर बिर्सिएर जानुभएछ जुन मूल टपिक्समा आफैले गरेको अलिकति। हास्य व्यङ्ग्यमा युवा भने युवा नै हो, सबै देश हाँक्ने युवाले हाँक्नुपर्छ, देश युवाले हाँक्यो भने देश पनि अगाडि बढ्छ, युवाहरूलाई चान्स दिएन भने देश पछाडि पर्छ। नयाँ जस्तो कतिपय डाक्टर साहबहरूमा फलाना डाक्टर साहबहरू पनि मान्ने अलिकति सम्मानित हुनुहुन्छ, उहाँहरूको योगदान ठुलो छ। फलाना अब नयाँ नयाँ यो डाक्टर साहबहरू एकदम अपडेट भएर आएको हुन्छ। त्यस्तै कलाकारहरूमा पनि नयाँ नयाँ कलाकारहरू पनि अपडेट भएर आएको, नयाँ नयाँ एङ्गल, नयाँ नयाँ बुद्धि लिएर आएको छ।
युवाले नै हाँस्नुपर्छ। पहिला साधारण बच्चा हुन्छौँ, त्यसपछि युवा हुन्छौँ, त्यसपछि बा हुन्छौँ, त्यसपछि हजुरबा हुन्छौँ, युवा हजुरबा हुन्छौँ। हामी चाहिँ युवा हजुरबा भइरहेछौँ, नाति नातिनी भइसकेका छैनौँ।
किरण केसीजी मभन्दा एक वर्ष कान्छो भएर अहिले बर्थडे मनाउँदै हुनुहुन्छ। एक वर्ष मेरो भाइ हो, कति पुग्नुभयो उहाँले पनि भन्नुहुन्न, मैले पनि भन्दिनँ।
2014 साल असार 15 गते।
हामीहरू दुवैजना 40 प्लस हौँ, हामीहरू दुवैजना 40 प्लस हौँ। एनिवे, एकदमै ह्याप्पी बर्थडे मेरो भाइलाई भन्नुलाई विजय, के अरे हाम्रो जन्मदिनको शुभकामना किरण। र यो यस्तो नेपालीहरूको महान चाडमा चाहिँ नि हामीलाई बोलाएर यो जम्का भेट रमाइलो भेटघाटको अवसर दिएकोमा हृदयभरि खुसी छु। र किरणले यसै गरी नेपाली सिनेमा इन्डस्ट्रीमा जुन प्रकारले 3 करोड नेपाली जनताको मन मस्तिष्कमा राज गरेर आफ्नो कलाको छाउन सफल भएको छ, अझ पनि वर्षौँ वर्षौँ अझ 100वटा फिल्म बनाएर दर्शकको मन जित्न मेरो भाइ सफल होस्। र उसले बनाएको सिनेमा एउटा तत साह्रै बिग्रीमा मलाई बिग्रिस बद्रीमा हरिवंशलाई र मलाई खेल्ने मौका दिएको थियो। त्यस्तै अरू फिल्ममा पनि राम्रो राम्रोतिर रोल दिन नभुल्नु होला, चाँडै आउँछ।
चाँडै आउँछ दाइ।
र मेरो सिनेमामा पनि उहाँले खेलेर सपोर्ट गर्नुभएको छ। Thank you very much and love you.
आजको अहिलेको पालि विभिन्न स्रष्टाहरू र विभिन्न पत्रकारहरूलाई हामीले सम्मान गरिसक्यौँ र आज अहिलेको पालि मेरो समकालीन मेरो जोडी, बुबु जोडी त नभनौँ, उहाँ अहिले यतै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ, अत्यन्त भर्सटाइल हो र अत्यन्तै सर्वाधिक अहिले चर्चाको विषयमा उहाँ हुनुहुन्छ। मेरो दाजु हो, एक वर्षको अगाडि उहाँ जन्मिनु भएको छ, सजय दाजु। र उहाँलाई दौरा सुरुवाल, एउटा सानो पुरानो टोपी र च्यातेको जुत्ता लाएर यहाँ बिचमा राखिदिएर राउन्ड टली राखिदिनु भयो भने 15 मिनट दर्शक हाँस्छ। त्यस्तो त्यो हाँसो शरीरबाट बगिरहने व्यक्तित्व, एकदमै मूर्धन्य मृदुभाषी, एकदमै छुकछुके चञ्चले, तर पोजिटिभ चञ्चले र छुकछुके, त्यस्ता मूर्धन्य मेरो जोडी सरदे दाजु राजाराम पौडेललाई सम्मान गर्ने जुन एउटा हामीमा पलायो र उहाँलाई सम्मान गर्दै गर्दैछौँ। मेरो आफ्नो स्वयं मेरो निजी पैसाले मैले त्यहाँ अस्ति मात्रै 1-1.5 महिना अगाडि एउटा रातामुखे गेट बनाएँ भने एउटा हास्य व्यङ्ग्यले दिन सकेको र अहिलेको पछिल्लो समयमा हास्य व्यङ्ग्य र युवाले दिएको राज्यलाई योगदानको त कुरै छैन। अहिलेका पछिल्लो समयका स्ट्यान्डअप अफ कमेडी गर्ने कलाकारहरूले गरेको योगदान र कुनै फेरि यो हास्य व्यङ्ग्य व्यक्तिले गरेर सोर्स फोर्स लाएर गर्छु भन्न पनि सकिन्न, फेरि यो गड गिफ्टै हो, भगवान्ले माथिबाट दिएको आशीर्वादै हो। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य र युवाको आज राज्यमा धेरै ठुलो खाँचो छ। आउँदा दिनहरूमा नवयुवाहरूले जुन गरिरहेको यो हास्य व्यङ्ग्य युवाहरूले गरिरहेको छ त्यो अत्यन्तै सराहनीय र एकदमै प्रशंसनीय छ। आउँदा दिनहरूमा उहाँहरूलाई सहकार्य गरेर हिँड्ने बाचाबन्धन पनि हामी दिन चाहन्छौँ। आमा बङ्गलामुखी माताको ब्यानरमा निर्मित फिल्मको नाम हो लक्का जवान। कस्तो लाग्यो लक्का जवान? खोइ त हुटिङ त आएन नि, राम्रो लाग्यो? हाम्रो आगामी चलचित्रको नाम हो लक्का जवान। यो टाइपको छ लक्का जवान। विशुद्ध पारिवारिक नेपाली चलचित्र कथा आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने लक्का जवान। यसको लेखन तथा निर्देशन शिवहरि पौडेल रहनुहुनेछ र निर्माता ध्रुववन्त, अनुसुया श्रेष्ठवन्त, किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहनेछन्। अरू सम्पूर्ण जानकारी प्राविधिक सङ्गीतकार को हुनेछ, द्वन्द्व को हुनेछ, क्यामेरा को हुनेछ, हिरो हिरोइन अरू चरित्र अभिनेता को हुनेछन् भन्ने कुरोहरू तपाईँहरू सबै पत्रकार साथीभाइहरूलाई एउटा राम्रो स्ट्यान्डर्ड ठाउँमा बोलाएर यसको सबै कुराहरू जानकारी गराउन चाहन्छु। अहिलेलाई लक्का जवान आजबाट हाम्रो विविध रूपमा यहाँहरू समक्ष राखेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
नेपाली कथानक चलचित्र हुनेछ लक्का जवान। लक्का जवान भन्नुभएको त यहाँहरूले बुझ्नुभएकै होला।
किनकि गाउँतिर लाठे पनि भन्छन्, लाठे भएको छोराछोरीहरूलाई, सप्रेका छोराछोरीहरूलाई लक्का जवान भनिन्छ। त्यस्तै यो लक्का जवान नितान्त विशुद्ध पारिवारिक नेपाली कथानक चलचित्र हुनेछ र यसको लेखन तथा निर्देशन मैले गरेको छु। यसको अन्तिम चरणमा काम हुँदैछ र निर्माता हुनुहुन्छ ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त। यसका सहनिर्माता हुनुहुन्छ किरण केसी, दिलीप रायमाझी र म। हामीले अहिले यो नाम घोषणा मात्रै गरेका हौँ। केही दिनपछि नै हामी वातावरण सिर्जना गरेर एउटा राम्रो प्रेस मिट गरेर हामी कलाकारका नामहरू, प्राविधिकका नामहरू र कुन लोकेसनमा सुटिङ हुने र कति दिनमा सुटिङ सिद्धिने भन्ने बारेमा यहाँहरूलाई अवश्य पनि जानकारी दिलाउनेछौँ। सबै नेपालीहरू, सबै दर्शकहरू, सबै पत्रकार, सबै आदरणीय महानुभावहरूबाट सहयोगको अपेक्षा राखेका छौँ। यो मेरो पहिलो चलचित्र हुनेछ निर्देशनको। यहाँहरूलाई जति सक्दो रमाइलो बनाउने कोसिस गरेका छौँ हामीले, जति सक्दो रमाइलो गर्नेछौँ। यो यथार्थपरक कथा हुनेछ, यसमा कुनै बनावटी कुराहरू हुने छैन। रियालिटी बेसको यो कथा भएको हुनाले यहाँहरूलाई अवश्य पनि मनोरञ्जन दिलाउनेछ भन्ने आशाका साथ फेरि पनि किरण दाईलाई happy birthday to you Kiran दाई। धन्यवाद।
एकपटक जोरदार ताली। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. Kiran KC दाजुको नामबाटै हामीले भन्दाखेरि पनि पहिला पहिला केटाकेटी उमेरदेखि नै भन्दाखेरि के भन्थ्यो भने घर कहाँ भन्दा इमाडोल, अनि इमाडोल कहाँ भनेर सोध्नु भने किरण केसी दाजुको घरको छेउमै भन्थ्यो र आज पनि त्यो पर्याय अझै पनि चलिरहेको छ। धेरैले भन्नुपर्दाखेरि इमाडोल भनेर मात्र चिनेन भने चाहिँ किरण केसी दाजुको नामले चाहिँ इमाडोल भनेर चिनिन्छ। र यो सबै श्रेय, सबै चिज उहाँको मेहनत, उहाँको परिश्रम, निरन्तरता, यी सबै कुराले यहाँसम्म पुगेको। धेरै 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 बधाई दिन चाहन्छु जन्मदिनको उपलक्ष्यमा श्रद्धेय किरण केसी दाजुलाई। र अब भने जलपानको कार्यक्रम छ।
नमस्ते। नमस्ते नमस्ते। ढिलो नै भयो। किरण दाईलाई चाहिँ भेटिहाल्नु है पहिला। कता? भित्र हो। ल बधाई छ, बधाई छ, बधाई छ। भेट्नै पऱ्यो नि, त्यसो बधाई दिएर भयो नि त।
भ्याइनँ त के गर्नु, थिइनँ यहाँ, थिइनँ, लखनऊ पुगेको थिएँ के मैले उसलाई फोन गरेर
पूर्व र वर्तमान अध्यक्ष एक साथ। मैले त्यही त खबर त प्राप्त छैन।
यहाँ खान मन थियो त्यहाँ राति बसेर।
अब अर्को दिन एकचोटि किरण दाईलाई भेटिहाल्नु। किरण दाईलाई खास म एकचोटि किरण दाईलाई भेट्नु फेरि है। म यहीँ बस्छु। नमस्ते।
औपचारिक बधाई है
धन्यवाद। आराम हुन्छ।
एकैचोटि यसरी चाहिँ बधाई दिएँ है। एउटा बाबु कता गयो?
एकचोटि किरण दाईलाई बधाई दिनु पहिला।
अब यस्तो यता।
हो?